हामी सम्पूर्ण कलैयावासी नगरवासीले के भन्यो भन्दाखेरि कि यो कलैया नगरपालिकाको दायित्व बन्न जान्छ कि यो अधुरो रोड मानव मटेरियल अधुरो 3 किलोमिटर रोड बनाउनु पर्दछ भनेर। नगरको बजेट नभए तापनि यो जुन सरकारको बजेट छ, केन्द्रीय सरकारको बजेट छ, 23 करोडमा जुन बिडिङ भएको छ, जुन ठेक्का लागेको छ, यो सप्तकोशी जलाधार ओम साई कन्स्ट्रक्सनको होमनाथ गौतमजीले गरेको कन्स्ट्रक्सन मालिकले अहिलेसम्म ठेकेदारले काम नगरे बापत हामीले जनताले पटक पटक विभिन्न कालखण्डमा पटक पटक लगभग 6-7-8 सालदेखि लगातार आन्दोलन गर्दा पनि यो रोड नबन्नुमा कहीँ न कहीँ हाम्रो पहल कदमी, कहीँ न कहीँ हाम्रो नेतृत्व वर्गले केही न केही गर्नुपर्छ भनेर त्यो कुरा बुझेर हामी सम्पूर्ण नगरवासी आएर आज कलैया नगरपालिकामा तालचा हानेर आज हामी विरोध प्रदर्शन गऱ्यौँ। के का लागि कि तपाईँ नगर प्रमुख हुनुहुन्छ, तपाईँ कलैयाको सिइओ हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, तपाईँ नगरपिता हुनुहुन्छ, तपाईँले पहल कदमी गरिदिनुपर्छ। पहल कदमी गर्नु भएन भने यो अधुरो निर्माण हुन सक्दैन। यो रोड नबन्नुको कारणले तपाईँको धुलोले गर्दा क्यान्सर लाग्ने गर्छ, सिओपिडी हुन्छ, आस्थमा हुन्छ, विभिन्न प्रकारको हुन्छ। र त्यो आन्दोलनकारी रहेको मेयर साहब बसेर के सहमति भयो भनेर कि 3 दिनभित्र यदि मैले डीसँग होस् या कार्यालय प्रमुखसँग होस् या तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग होस्, सबैबाट मैले नेतृत्व अगाडि बढाएर म यो कलैयाको जुन बाँकी अधुरो रोड जुन छ त्यो रोड निर्माणको प्रक्रियामा अगाडि बढाउनेछु। जुन तपाईँको रोडमा तपाईँको घर जुन भत्केको घर छैन त्यो घर भत्काउनेछु, नाला भत्काउनेछु र तपाईँको पोलहरूको जुन क्लियरेन्स हुन्छ, जुन तपाईँको सडक क्लियरेन्समा काम गर्दैछु। यदि 3 दिनभित्र म गर्न सकिनँ भने तपाईँ जस्तै म पनि आन्दोलनकारी बनेर, आम जनता बनेर, जनताको साथमा साथ, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर म आन्दोलन गर्दैछु भनेर उहाँले प्रतिबद्धता गराउनुभयो। 3 दिनको समय माग्नु भएको छ। 3 दिनभित्र सिडिओ कार्यालयसँग र तपाईँको मुआब्जाको कुराहरू, अन्य विभिन्न प्रकारको कुराहरूमा तय गरेर अगाडि बढ्नुहुनेछ भनेर यो निर्णयप्रति हामी पनि सहमत भएर अब तालचा खुल्छ कि जस्तो मलाई लागेको छ। यति भन्दै म बिदा हुन्छु।
सुशीलजी।